मुलुकले आर्थिक र सामाजिक उन्नति हुन सक्दैन। यो गठबन्धन नभत्किने हो भने देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। यो गठबन्धन नभत्किने हो भने विदेशीले हामी माथि गर्ने थिचोमिचो अन्त हुन सक्दैन। त्यसकारणले यो गठबन्धनको अन्त हुनु जरुरी छ। त्यसको लागि अब जनताले यी सबै कुराहरू बुझ्नु जरुरी छ र गठबन्धनको विरुद्धमा व्यापक देशव्यापी रूपमा एउटा मोर्चाबन्दी खडा हुनुपर्ने जरुरी छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो बेलामा अब मुलुकलाई सही ढङ्गले अगाडि बढाउनको लागि नेकपा एमाले नयाँ किसिमले अगाडि बढिरहेको छ र यो एमाले जुन किसिमले अगाडि बढेको छ त्यो अभियानमा साथ दिनुपर्ने जरुरत छ। यो धनकुटा जिल्ला, यो छिन्ताङका जनताहरूले जुन खालको हिजो नेकपा एमाले बन्नुभन्दा पहिले एमालेको राजनीतिको प्रकाशमा यो ठाउँमा त्याग बलिदानको उदाहरण प्रस्तुत गर्नुभयो, त्यसलाई निरन्तरता दिनुपर्ने जरुरत छ र आउने दिनमा नेकपा एमाले देश विकास गर्ने अभियानलाई नेतृत्वदायी भूमिकाका साथ अगाडि बढाउनेछ, यो विश्वास पनि म दिलाउन चाहन्छु।